स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई घरमै कसरी 2 मिनेटमा खुर्सानीको स्पाइसी एकदम चटक्क परेको अचार कसरी बनाउन सकिन्छ भन्ने बारेमा केही रेसिपी देखाउन गइरहेको छु। फर्स्टली हामीले फ्राई प्यान बसाएको छौँ, यहाँ तेल हालेको छौँ। हाम्रो तेल तातिसकेको छ। हामीले यस तेलमा तपाईहरुलाई मनपर्छ भने टिमुर यसरी हामीले तेलमा फ्राई गर्ने। टिमुरको टेस्ट मन पर्दैन भने नहाल्दा नै हुन्छ। हामीले यस खुर्सानीलाई यसरी यो भेट्नै सुद्धा यसलाई नफालिकन यसरी बिचमा चिरेर रेडी गरेर राखेको छौँ। यो खुर्सानीलाई अब हामी यो तेलमा हाल्न गइरहेका छौँ। यो तेल तातिसकेको छ, यसलाई यसरी यहाँ राखिदिने। अब तपाईँ हेर्न सक्नुहुन्छ यो खुर्सानी अलिअलि फ्राई भइरहेको छ, तर यसलाई हामीले अलिक मजाले फ्राई गर्ने। अब यसमा हल्का नुन राख्ने स्वादअनुसार। हामीले यसमा यो तिल हामीले बजारमा सजिलैसँग प्राप्त गर्न सक्छौँ। यो तिललाई भुटेर मैले यसको धुलो रेडी गरेको छु। यसरी यो धुलोलाई हामी यो अचारमा हाल्छौँ। हालेर यसरी मजाले चलाउने। यो तिलको धुलो हाल्नुको कारण चाहिँ यसले अचारलाई नयाँ टेस्ट, मिठो टेस्ट पनि दिन्छ अनि यसले ग्रेभी जस्तो पनि बनाउँछ। अब हामीले तिलको धुलो हालेर यसरी भुट्ने। अनि त्यसपछि हामीले यो कागतीलाई काटेर यसको रस यसरी निकालेर रेडी गरेको छौँ। यो कागतीको रस पनि यसमा यसरी राखिदिने। अब यसलाई मजाले चलाउने, मजाले चलाउने। यो कागतीको रस मजाले नपाकुन्जेलसम्म, यो हल्का सुकेर नसुकुन्जेलसम्म यसलाई पकाइराख्ने 2-3 मिनटको लागि। अब तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो यो अचार खानको लागि रेडी भइसकेको छ। हुन्छ, मैले अचारलाई यहाँ प्लेटमा सर्भ पनि गरिसकेको छु। यो अचार चाहिँ खास गरी हामीलाई कहिले कहिले खान मन नलाग्दाखेरि, तरकारी मिठो नहुँदा हामीले यससँग खाँदाखेरि भात पनि रुचाउने र टेस्ट पनि फेरिने भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि घरमा आफैले ट्राई गरेर यो अचार बनाएर खान सक्नुहुन्छ।